आएन, बजार 8 दिन घटाए। अनि म आएपछि बजार घट्छ भने अनि हिजो आइदिएको। मलाई यो 2584 चाहिँ एकदमै म आफूलाई विश्वास लागेको अङ्क, त्यो अङ्कको वरिपरि म ठक्क आइदिएको, घटाउँछु भन्थे आउँदाखेरि र पनि घटाउन चाहिँ सकेनन्, घट्दैन रहेछ भन्ने कुरा होइन। र हाम्रो बजार म्याच्योर त भएको छैन, हेर्नुहोस् हामी म्याच्योर धेरै मानिसहरू छौँ। अब ब्रोकरको लागि त बेनिफिटै कुरा हुन्, तल किन माथि किन खेलाउँदाखेरि सजिलै हुन्छ उहाँहरूलाई त। तर हामी आम इन्भेस्टरहरू अर्थात् आम बजारमा आएका मान्छेले पैसा कमाइरहेको अवस्था चाहिँ छैन होइन। किन छैन भनौँ भने हावाको तलमा हिँड्ने, बजारको लैलै के छ भनेर नलिने हो। पोलिसीभन्दा फन्डामेन्टलभन्दा टेक्निकलभन्दा पोलिसीभन्दा मुनि, तर टेक्निकल र फन्डामेन्टलभन्दा चाहिँ माथि बसेको हुन्छ एउटा पोलिटिकल सिचुएसन भन्ने। यो फन्डामेन्टलभित्रको मेन टपिक्सभित्रै पढ्नुपर्छ हामीले। हो, यो सिनेरियोमा बिग्रिन चाहिँ सक्छ, तर सिनेरियो के छ भन्ने कुरा भने यो आम हडताल, गृहयुद्ध यस्तो केही होइन, एउटा राजनीतिक रूपमा हिसाब हुन्, तर यसले सक्न खोजेको चाहिँ होइन, यसले कुनै सिस्टम सक्ने कोल्याप्स पार्ने टाइपको चाहिँ होइन। जो आए पनि फेरि समग्र रूपमा अगाडि बढेरै जाने हो होइन। अब राजा आयो भन्दा सेयर सबै राजा आउँछन्, राजा आउँछन्, राजाको आन्दोलन आउँछन्, स्वार्र सबै सेयर फालिदियो, ए आयो आयो आयो, किन किन किन, कहिले नाफा हुन्छ हामीलाई भन्न खोजेको। कम्पनीमा किनेर होल्ड पनि गर्नु पर्यो। यो चैतको कालखण्डमा चाहिँ बजारमा तल लगाउँछन् हेर्नुहोस् होइन। लास्ट इयर पनि चैत वैशाखमा तलै लगायो, हामीलाई धेरै गाली गरे। असार साउनमा उहाँहरू नै आउनुभयो सेयर किन्न, फेरि घाटै लगायो होइन। त्यस कारण हामी यो भुइँमा चाहिँ हामी सेयर किनौँ अनि माथिल्लो बिन्दुमा चाहिँ बरु बेच्न मिल्छ कि भन्ने हो। अब कसलाई बेच्ने भनेर नयाँ मान्छे त्यत्तिकै आउँछ हेर्नुहोस्। सामाजिक सञ्जाल क्लब हाउसले सूचना सही मात्रै गरेको छैन, कयौँ किन्न आउने नयाँ मान्छेलाई डर पनि पैदा गरेको छ क्या, डर पैदा गरेको छ। नेगेटिभ मात्रै बजारमा हामीले छरेका छरै छरेका छरै नेगेटिभ मात्रै कुरा छरेपछि नयाँ मान्छेसँग पैसा छ हेर्नुहोस्, रेमिटेन्सको रूपमा हेर्नुहोस्, हामी बजार 78बाट अहिलेसम्मको हेर्नुहोस्, त्यहाँभन्दा 30% बढी पैसा ब्याङ्कहरूमा डिपोजिट आयो। त्यो डिपोजिट पैसा स्टक मार्केटमा सेयर किन्नमा आयो भने त्यो पैसा घुमिरहन्छ क्या होइन। गाडी किन्न गयो भने पो विदेशी ऋण जान्छ त, तेल किन्न गयो पो विदेश पैसा जान्छ त, स्टक किन्न आयो भने त यी पैसा पनि घुम्छ। बचतको पैसा घुमेको राम्रो हेर्नुहोस्। अब यो कुरा यहाँ राख्न चाहिँ मिल्दैन थियो, तर तथापि भन्छु, ऋणै ऋणले मात्रै उँगो लागेको बजार चाहिँ दिगो र दरिलो चाहिँ हुँदैन। त्यसकारण ऋणले हामीले सेयरै ऋणले मात्रै किन्ने भनेको हामीसँग सेयर छ अनि हामी मात्रै बुझ्छौँ भने पो ऋणले किन्ने त। नयाँ मानिसले नयाँ पैसा लिएर आयो भने बजार दिगो पनि हुन्छ, नसोचेको सुपर बुल पनि आउँछ। त्यसकारण नयाँ आउन आँटेका मानिसहरूलाई चाहिँ एकदम तपाईँहरूले नेगेटिभ तरिकाले, डोमिनेट तरिकाले चाहिँ गरिदिनु भएन, पोजिटिभ हिसाबले लेख्नु पर्यो। बजारमा कमिन्छ पनि, डुबिन्छ पनि। रियालिटी कुरा के हो, कसले बोल्छ, के सिक्ने भन्ने कुरा नै हो। अपनत्वको हिसाबले मालिकपन लिएर रिटर्न बेसमा जाने भए यो छ यो यस्तो हुनसक्छ भन्ने बुझेर मात्रै मानिसहरू चाहिँ आउन् भन्ने नै हो। त्यत्तिकै सट्टापट्टा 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 गर्ने भए लास्ट बसेका मानिसहरू अर्थात् त्यो बुलको टुप्पामा बसेका मानिसहरू नोक्सानै हुन्छन्। योभन्दा 58को पहिलो बुल, 65को अर्को बुल, 72को बुल, यी सबै मान्छेहरूले पैसा कमाए, तर 78को बुलका मानिसले अहिले पनि कमाइसकेका छैनन्। 78को बुलमा नोक्सान भएको मान्छेले न त एउटा बुलमा डुब्दाखेरि अर्को बुलमा उस्किन्थे, योपल्ट उस्किसकेका अवस्था चाहिँ छैनन्। अब आउने बुलमा पनि कैयौँ कम्पनीका मालिकले मानिसहरू नउस्किन सक्छन् भने मतलब कम्पनीले पनि रिटर्न दिएको हुनुपर्छ क्या। कम्पनीको चाहिँ रिटर्न नहुने, मुनाफाहरू केही नहुने हो भने यो सट्टापट्टा मात्रै गर्दा चाहिँ एउटा समूह वा एउटा वर्ग वा नयाँ व्यक्ति वा नजानेको व्यक्तिहरूलाई चाहिँ नोक्सान हुन सक्छ। त्यसकारण हामीले जानेर बुझेर सिकेर केही रिस्कको पार्ट पनि हेरेर चाहिँ लिनुपर्छ। हिजो 50 अङ्क 55 अङ्क घट्ने, आज 40 अङ्क, हिजो र आजमा केही फरक होइन हेर्नुहोस्, सिर्फ हाम्रो सिनेरियो साइकोलोजी है, यी चाहिँ हामीले बुझ्न आवश्यक छ। मलाई चाहिँ यस्तो लाग्थ्यो 2584 वरिपरि आयो र यो बजारले चाहिँ यहाँबाट दिगो रूपमा लिएर जान्छ भन्ने अनुमान भएकोले मैले रिस्क नै बोलेर आएको। धेरै मान्छेले म आएपछि घट्छ नै भन्नुभयो, तर त्यस्तो होइन नि, बजार म्याच्योर पनि बन्छ नि त, हामी म्याच्योर बनौँ, यति नै भन्दै भन्छु। विलजी बोल्न दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
ए गुरु प्रणाम।
प्रणाम प्रणाम एकराजजी, सन्चै हुन्छ?
हजुर ठिक छ गुरु।
नारायण नारायण।
मम्मीलाई कस्तो छ?
ल होइन, अब मम्मीलाई गाह्रो गाह्रो अवस्था छ, अब अर्को क्लब हाउसमा गएर बोल्छु, किनभने हिजो सबैमा म आएँ म आएँ म आएँ भनेर सुनाएको थिएँ, घट्दैन भनेर सुनाउन खोजेको। अस्ति हुँदै 7 दिन आइनँ, बजार तपाईँहरूले घटाउनु भयो, तर म आएको पछि नै बजार चाहिँ बढ्छ है भनेर देखाउनलाई मात्रै हो। हिजो मैले यसो आफ्नो सिनियरहरू हेरेँ, आफ्नो प्याटर्न हेरेँ र म रिक्स नै मोलेर आएको मान्छे। त्यसमा एउटा व्यक्ति आउँदैमा वा जाँदैमा चाहिँ केही फरक पर्दैन। यति कुरा राख्दै म बिदा हुन्छु। हस्, धन्यवाद। रहेछ भनिसकेन।
सुभाष सर, जस्तै तपाईँले भनेको कुरा सही हो, तपाईँ आउँदैमा मार्केट घट्छ भन्ने छैन होइन। अब तपाईँ एकजना मात्रै मार्केटमा आएर न मार्केट घट्छ भन्ने कुरो होइन। तर जस्तै अब नयाँ लगानीकर्ता आउँछन्, त्यसपछि फेरि नयाँ लगानीकर्ताले इन्भेस्ट गर्छन्, त्यसपछि अब भनौँ अलिकति ट्यालेन्ट मान्छेहरूले, अलिकति मार्केट बुझेको मान्छेहरूले फेरि तिनीहरूलाई टोपी लाएर भाग्ने काम हुन्छ कि हुँदैन? यो कहिलेसम्म चाहिँ यस्तो चलिरहेको छ होला सर?
त्यस्तो टोपी लाउने काम भइराख्न सक्छ भन्छु म आफूले। त्यसै कारण माथिल्लो बिन्दुभन्दा तल्लो बिन्दुमा किन्ने हो भन्न खोजेको मैले। त्यसलाई ओभर भेल्युमा छ कि होइन, अन्डर भेल्युमा छ कि, मलाई रिटर्न के दिन्छ कि भन्ने हिसाबले चाहिँ किन्नुपर्छ कि प्राइस मात्रै सबै थोक हो भनेर जानु भएन। प्राइस मात्रै सबै थोक हो भन्दा प्राइस अड्काइदिन सक्छ कोही न कोही मानिसले होइन, तर अड्काइरहेको थियो भने पनि त रिटर्न दिन सकेन भने ब्याजको पैसा त महँगै पर्छ हामीलाई। यी कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। अब कोही मान्छेले बेचेर भाग्दैन भन्न मिल्दैन, भागेको होइन नि त, बेचेर कमाएर जान त पायो, कमाउँछ मान्छेले, कमाउन आउने मान्छे कमाउन आउँछन्। त्यसमा हामी कहाँ आउने भन्दा भुइँमै आउने हो, भुइँमै हामीले सिकाउने हो होइन। अब मैले आफै 3200 3400 म आफै कम बोल्छु, कम स्ट्याटस लेख्छु नि त होइन। किन लेख्छु? मैले त तपाईँहरूलाई भुइँमा सिकाएको नि त सेयर किन्नलाई। 1800मा बोल्ने, 2000मा बोल्ने, रिक्स लिएँ, 2000 मुनि बजार जाँदैन भनेर रिक्स लिएँ। हेर्नुहोस्, सानो अङ्कमा रिक्स लिएँ। कति अङ्कको रिक्स लिएँ भन्दा जम्मा 30 अङ्क थियो। 2030मा 30 अङ्कको रिक्स लिएर तपाईँहरूलाई कमाउनुहोस् भन्न खोजेको थिएँ नि। पोहोर सालको यस्तै बेला हुनसक्छ जस्तो लाग्छ मलाई, चैत वैशाख कुन बेला हो होइन, रिक्स लिएर बोलेको नि। 40 अङ्क जति झरो फरक पार्ट मैले त्यो क्लब हाउसमा लाउनु पर्ने कुरा मैले बोलेको कुरा लगाइदिएँ, मलाई केही फरक परेन। मलाई त्यो 40 अङ्क पनि मैले घट्दैन भन्ने मेरो अनुमान थियो, घटेर गयो, त्यसमा म दुःखी छु। तर त्यो बेला किनेर राख्ने मान्छे त 3000 पनि देखेँ, फास्ट देखेँ नि त, 6 महिनाको भित्रमै त्यो कुरा चाहिँ देखेँ। मलाई अहिले पनि यस्तो लाग्छ कि 6 महिनाको भित्रमै हामीले अब यहाँबाट 12-13 हजार 1200को अङ्क चाहिँ वृद्धि देख्छौँ कि भन्ने मेरो आफ्नो अनुमान चाहिँ छ। 3200 कटेपछि 3800 देख्छौँ हामीले होइन, त्यो 3800 देख्छौँ भन्ने मैले चाहिँ अनुमान गरेको छु। यो अस्ति चैत 3 देखि लिएर मैले 6 भनेको असोजको 3 गतेसम्म पर्दछ 6 महिना। यदि त्यसमा पनि मैले बोलेको जस्तो पुगेन भने त म सेयर बजारमा पढाउन चाहिँ हिँड्छु नै बुझाउनको लागि, तर स्ट्याटस लेख्ने, क्लब हाउसमा आउने, इन्टरभ्यू दिन आउने काम चाहिँ मैले गर्दैन। मैले मिलेन नि त मेरा कुरा भन्ने हो। मैले यो बजार चाहिँ यो चक्र अब 82मै सबैभन्दा टुप्पो लाग्यो भने पनि फेरि मेरो लागि दुःखको कुरा हो, 82मा टप लाग्दैन भनेको छु म आफूले। किन टप लाग्दैन भने 78बाट 82 4 वर्ष हुन्छ, 4 स्टक मार्केटले यो 4 बारहरू 4लाई मन पराउँदैन हेर्नुहोस्, यो 83मै टप लाग्छ भन्ने मेरो अनुमान हो। अब 83को टप भनेको यही चक्र, अब हिजैबाट सधैँ बढ्नुपर्छ भन्ने धारणा नराखौँ। यो ठाउँको सेरोफेरोबाट हामी बजारका भयङ्कर माथि नभएर एक यो केचना कवलमा चाहिँ छैनौँ हामी होइन। सगरमाथा पुग्नुपर्ने चाहिँ छ बजारले, तर केचना कवल भनेको सबभन्दा होचो त्यो ठाउँमा छैनौँ। त्यहाँबाट अलिकति हामी चाहिँ स्टेपहरू चाहिँ माथि चढेका छौँ। माथि चढ्ने त्यसको रूप भन्छ हाम्रो यो भाषामा, रूप है, यी कुराहरू हुन्। अब स्टक मार्केट जुवा होइन, हेर्नुहोस्, जुवा खेलाउने जुन क्यासिनो छ त्यो क्यासिनोको सङ्गठन छ, तर जुवामा खेल्ने व्यापारीहरूको सङ्गठनहरू छैनन्। जो खेल्छन् मान्छेहरू त्यसको सङ्गठन छैन, तर लगानीकर्ताको चाहिँ सङ्गठन छ। त्यसकारण यो चाहिँ जुवा घर जस्तो होइन, जुवा जस्तो सट्टेबाजको रूपमा नभएर इन्भेस्टिङको रूपमा लिनु पर्यो। ट्रेड पनि नगर्नुहोस् भनेको होइन, फेरि ट्रेड पनि केही मात्रा 25-30% ट्रेड पनि, ट्रेड पोजिसन पनि लिनुहोस्। ट्रेडमा घाटा भयो भने चाहिँ मरे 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 सक्यो सक्यो सक्यो, झापाली बुढो मामाले काकाले टोपी लगाइदियो भन्नु चाहिँ भएन। ट्रेडमा घाटा नाफा हुन्छ भन्ने हिसाबले नै आउनु पर्यो, रिस्क रिवार्डहरू बुझेर जानु पर्यो। यति भन्दै म बिदा लिएँ, धन्यवाद।
सुभाष सर, सुभाष, मसँग एउटा क्वेरी छ
हामी जस्तो
मैले लामो बोल्दिनँ, मैले लामो बोल्न छोडेको छु।
प्लिज।
अब तपाईँहरूले लामो नबोल्ने भएको हुनाले
होइन, म एउटा एकदम
बोल्नुहोस् सर।
सटिक एउटा एक मिनट प्लिज सर, मलाई एउटा सानो कुरो हजुर राख्नुहुन्छ र?
वेलजीलाई भन्छु
सर हजुर राख्नुहोस्।
होइन, मैले बुझ्न खोजेको कुरा आजकै यो ग्रिन क्यान्डलभित्रको बिहेभियरलाई हेर्दै गर्दाखेरि टोटल भोल्युमको रेसियोलाई मापन गर्दै गर्दाखेरि जम्मा जम्मी 3%, टोटल स्क्रिप्टको 3% स्क्रिप्टले 1/3 चाहिँ भोल्युमलाई चाहिँ ग्र्याब गरेको छ, जम्मा 3% कम्पनीले। यो हेर्दै गर्दाखेरि त्यो भोल्युमलाई ग्र्याब गरेको देख्दै गर्दाखेरि यो अझै पनि डरलाग्दो कन्डिसनमा त हामी छैनौँ, अझै के ढुक्क भएर चाहिँ के लगानी गर्ने बेला हो त यो भन्ने प्रश्न चाहिँ मेरो मनमा पनि त्यो चाहिँ त्यो टर्नओभरको चाहिँ रेसियोलाई हेर्दै गर्दाखेरि जम्मा 3% कम्पनीले 1/3 लिएको छ। यसलाई कसरी व्याख्या गर्नुहुन्छ सुभाष सर?
अब यी सबै कुरा चाहिँ मैले चाहिँ फेरि निहालेर हेरेको चाहिँ छैन होइन। यो तिनवटा कम्पनी
होइन, स्पष्ट छ, जम्मा 3% कम्पनीले 33% टोटल टर्नओभरको भोल्युमलाई चाहिँ तपाईँको चाहिँ त्यसले एड्रेस गरेको छ।
यस्तो हुन्छ नि, जस्तै ब्याङ्किङ सेक्टरको एउटा ब्याङ्कको पेड अप क्यापिटलले भए जति सबै लो क्यापदेखि लिएर होइन अब फाइनेन्सहरूलाई पनि बोकेर जितेर जान्छ नि त होइन, भोल्युमको हिसाबले होइन।
हजुर,
त्यसमा आत्तिनुपर्ने कुराहरू चाहिँ केही छैनन्, आत्तिनुपर्ने कुरा चाहिँ यसमा केही होइनन्। तथापि सधैँ यस्तो भयो भने चाहिँ फेरि हामीले शङ्का गर्नुपर्छ। तिनवटा चिजमा शङ्का गरिराख्नुपर्छ हामीले जहिले पनि। यो अहिलेको अस्ति 3000 जस्तो अनएक्सपेक्टेड भोल्युम आएको होइन। जतिखेर अनएक्सपेक्टेड भोल्युम आक्वाई गर्छ 5-7 दिन वा 10 दिनसम्म र त्यसपछि घट्छ घट्न थाल्यो भोल्युम भने सम्झिनु पर्यो। त्यसले बजारमा त्यसपछि चाहिँ बजार अलिकति लगभग 15-20% बजार चाहिँ डाउन हुन्छ भन्ने सम्झिनु पर्यो अनएक्सपेक्टेड भोल्युम आयो भने। अब बुल चक्रमा गएपछि पनि त्यस्तो अनएक्सपेक्टेड भोल्युम आएपछि चाहिँ सम्झिनुपर्छ हामी बुल चक्रमा हामीले सोचेको भन्दा तल्लो बिन्दुबाट पनि आउन सक्छ, माथिल्लो बिन्दु पनि आउन सक्छ। त्यस्तो 5-7 दिन कन्टिन्यू आएपछि चाहिँ हामी यो चक्र पार गरिसकेका छौँ कि छैनौँ भन्ने हिसाबले चाहिँ सोच्नुपर्छ। अहिले नै चाहिँ आत्तिहाल्नुपर्ने अवस्था होइन, मैले ती प्याटर्नहरू हेरिसकेको छु होइन, त्यो आत्तिनुपर्ने अवस्था चाहिँ होइन। हो, मानिसहरू भिडमै जान्छन् भन्ने चाहिँ छ, त्यो हामीले पढाउँदा पनि बोल्नुपर्छ र जहाँ पनि थाहा छ। दुईवटा स्विमिङ पुल, एउटा स्विमिङ पुलमा सफा पानी, 5जना मान्छे मात्रै पौडी, अर्को स्विमिङ पुल चाहिँ फोहोर पानी, पिसाब पनि गरेको थुकेको पनि ती, तर 75जना मान्छे, यता 10जना मान्छे उता 75जना मान्छे छन् भने ट्रेडरले छिरेर कमाउने भनेको त्यो 75जना फोहोर पानीमै पौडी खेल्न जानुपर्छ होइन। यी चाहिँ हुन्, यी चाहिँ हामीले बुझ्नुपर्छ। अब यो सिनेरियो आज भोलि पर्सिसम्मै 3-4 दिन 5 दिन भयो भने फेरि अर्को के पाक्दैछ भन्ने कुरा चाहिँ हेर्नुपर्छ will sir. ल अहिलेलाई बिदा लिउँ।
होइन, मैले पनि भन्न खोजेको त्यही थियो। त्यो 5जना र 75जनाको कुरा गर्दै थिएँ मैले, फोहोर पानी र सफा पानीको पनि कुरा गर्दै थिएँ।
मेरो एउटा कल आयो, मैले उठाएँ। ल
तपाईँले भनेको अनुसारकै मेरो त्यो प्रश्न थियो, मैले बुझेँ। Let we observe what will be next टुमारोको लागि त हामीले यसलाई राम्ररी हेर्न सकियो नि त।
साथीहरूलाई पनि बुझाइदिनु होला, म चाहिँ एकछिन। हस् हस् विलजी।